अब हामी अघि बढ्नेछौँ। यो विषयलाई तपाईँले हेर्नुहोस्। तपाईँको शत्रु शैतानलाई राम्ररी जान्नु, यहाँ राम्ररी चिन्नु भनेको होइन मैले यहाँ। तपाईँले मेरो नाम जान्नुभयो त्यति चिन्नु भन्छ त्यसलाई। तपाईँ कहाँ बस्नुहुन्छ चिन्नु हो त्यो। तपाईँको श्रीमती, तपाईँको नानीहरू कति छ, तपाईँको श्रीमान छ, तपाईँको नानीहरू कति छ, तिनीहरूको नाम के हो, घर कहाँ छ, कस्तो छ, त्यो भनेर चिन्नु। जान्नु भनेको चाहिँ to know more than that. जान्नु भनेको चाहिँ अझ गहिराइमा गएर के गर्नु, चिन्नुलाई चाहिँ भन्छ जान्नु। खालि चिनेर मात्रै हुँदैन, जान्न पर्छ। अनि तपाईँको शत्रु बहुत चलाक छ, मैले अघि नै भनिसकेको छु। अब शत्रुलाई चिन्नु हो भने के के गर्नुपर्छ, के के रहेछ त्यो, कति चलाक रहेछ, के के रहेछ त्यसको नाम, त्यो टाइटललाई हामी हेर्नेछौँ। किनभने जति तपाईँले आफ्नो शत्रुलाई चिन्नुहुन्छ नि, युद्ध गर्नु त्यति नै मजा आउँछ। If you know your opponent better, if you know your enemy better, it's easy to fight, easy to make war. उनी युद्ध गर्नु, लडाइँ गर्नु सजिलो हुन्छ। जब उसको युक्तिहरूलाई तपाईँ स्ट्राटेजीहरूलाई जब चिन्नुहुन्छ नि, त्यसको युक्तिहरूलाई जब जान्नु, त्यति बेला मजा आउँछ। तर आज के भन्छ, हामी चाहिँ के भएको छौँ, हामी अफेन्सिभ होइन, हामी डिफेन्सिभ भएका छौँ। परमेश्वरले हामीलाई लड्नको निम्ति आत्माको तलवार दिएको छ, परमेश्वरको वचन हामीलाई दिएको छ। तर हामी चाहिँ के गरेको छौँ, त्यो युज नगरेर, त्यसलाई प्रयोग नगरेर विश्वासको ढाल मात्रै लिएर हामी बसिरहेको, त्यसले हिर्काउँदा हामी रोक्ने मात्रै भएका छौँ। तपाईँले वार गर्नुपर्छ। You have to make a war. Defensive मात्रै होइन, तपाईँ ओफेन्सिभ हुनुपर्छ। त्यसलाई खालि थाम्ने मात्रै होइन, त्यसलाई आक्रमण गर्नुपर्छ। शैतानको राज्यलाई भताभुङ्ग बनाउनु पर्छ। शैतानको युक्तिलाई निष्फल बनाउनु पर्छ। शैतान हार्नु पर्छ। बाइबलले भन्छ नि, चाँडै नै शैतान तिमीहरूको खुट्टा मुनि हुन्छ भनेको छ। गानामा मात्र होइन, भजनमा मात्र होइन। धेरै क्रिस्चियनलाई खालि भजन गाएर नै शैतान खुट्टा मुनि, शैतान खुट्टा मुनि भन्दै गरेको हुन्छ। वास्तवमा तपाईँको खुट्टा मुनि शैतान हुन पर्छ। That is called spiritual warfare. You need to become a winner. तपाईँको जित हुन पर्छ। अब पहिला म भन्दैछु, तपाईँको शत्रुलाई, शैतानलाई कसरी जान्नु पहिला बुझ्नुहोस्। यूहन्ना 10:10 यीशु आफैले भन्नुभयो, जन च्याप्टर 10 भर्स 10 मा के भन्नुभयो? चोर त चोरु, मारु, नष्ट पारु भनेर आउँछ। म चाहिँ तिनीहरू जीवन पाउन् र झन प्रशस्त गरी पाउन् भन्ने हेतुले आएको हुँ। यीशुले के भन्नुभयो? म तिनीहरूले जीवन पाउन प्रशस्तमा जीवन पाएको हुन्। They may receive the eternal life and the life abundant, life and life abundant. जीवन अनि प्रशस्तको जीवन पाउन। तर शैतान किन आउँछ अरे? शैतान किन छ? त्यो कुरोलाई हामी हेर्नेछौँ, त्यो कुरोलाई हामी फोकस गर्नेछौँ। त्यो त चोर्नु आउँछ भनेपछि शैतान चोर रहेछ। He is a thief. तपाईँको आशिषलाई चोर्छ त्यसले, तपाईँको वचनलाई चोर्छ त्यसले, तपाईँको ज्ञान बुद्धिलाई चोर्छ त्यसले। याद गर्नुहोस्, यसै कारणले गर्दा चोर त के अरे, चोरु। अनि त्यस के गर्छ? पहिला कुरो चाहिँ बुझ्नुहोस्, शैतान चोर हो। तपाईँको शत्रुलाई चिन्नुहोस्। जति राम्रो शत्रुलाई चिन्नुहुन्छ त्यति नै तपाईँलाई फाइदा छ, त्यति नै तपाईँलाई युद्ध गर्नमा तपाईँलाई फाइदा छ प्रियहरू। होइन भने शत्रुलाई तपाईँले चिन्नु भएको छैन भने शत्रुलाई जित्न हम्मे हम्मे पर्छ। चोर त चोरु, मारु र नष्ट पारु भनेर आउँछ भनेपछि मार्न पनि आउँदो रहेछ भनेपछि त्यो हत्यारा रहेछ। He is a killer, he is a murderer. र नष्ट पारु, त्यसले छोड्दैन, त्यसलाई, क्रिस्चियनलाई छोड्दैन। त्यसको पहिला टार्गेट अरू जातको होइन, अरू धर्मको होइन, किनभने उनीहरूसँग कुनै सरोकारै छैन। तर हामीसँग त्यसको सरोकार, किनभने हाम्रो आत्मिक युद्ध हो नि त। यीशुलाई विश्वास गरेर हामीले त्यसको विरुद्धमा हामीले आत्मिक जङ भन्छ नि, आत्मिक युद्ध ऐलान गरेका छौँ। We have declared a spiritual war against the devil. यस कारणले त्यो चोर हो, बुझ्नुहोस्, त्यो हत्यारा हो, त्यसले नष्ट गर्छ। त्यसले he will not give you second chance. तपाईँलाई दोस्रो मौका दिँदैन, दोस्रो मौका त्यसले दया माया गर्दैन। आज किन क्रिस्चियनहरू नष्ट भइरहेको छ? आज क्रिस्चियन कचल्टेर बसिरहेको छ।
उनीहरू किन आज नोमिनल भएर बसिरहेको थाहा छ? किनभने शैतानको युक्तिहरू यसरी काम गरिरहेको छ। त्यसले चोर्ने काम गरिरहेको छ, तपाईँलाई बढ्न दिँदैन त्यसले। हत्यारा हो त्यो। अनि त्यसले के गर्छ? नष्ट गर्छ अरे तपाईँलाई, टु डिस्ट्रोय, तपाईँलाई नष्ट गर्न त्यसले। यसै कारणले तपाईँले त्यो मौका चाहिँ शैतानलाई दिनु हुँदैन। त्यसले बिल्कुल दया माया गर्दैन। विचार कति राम्रो मान्छे, सिधा चाहिँ यसलाई छोडिदिन्छु भन्दैन। प्रत्येक क्रिस्चियन जसले यीशुलाई विश्वास गरेको छ, जतिले यीशुको बप्तिस्मा लिएको छ, शैतानले त्यसलाई छोड्दैन, त्यसलाई नष्ट पार्न चाहन्छ। नो your enemy बेटा, याद गर्नुहोस्। दोस्रो के भन्छ? इजिकेल 28:14ले शैतान को रहेछ हामी बुझ्दैछौँ। त चाहिँ ढाकेर राख्ने अभिषेक करूब थिइस्। परमेश्वर आफै भन्नु, तँ चाहिँ के थिइस्? तँ त अभिषेक करूब, he was anointed cherub, अभिषेक करूब थिइस् तँ। अनि मैले तँलाई यस्तो ठहराए, यस्तो भनौँ न औदा, यस्तो भनौँ न प्रायोरिटी परमेश्वरले त्यो लुसिफर अथवा त्यो प्रधान स्वर्गदूतलाई दिएको थियो। र शैतान बनिनुभन्दा अगाडि इबिलिस भन्छ नि त्यसलाई, लुसिफर भन्छ नि। शैतान बनिनुभन्दा अगाडि पहिला को थियो? त्यो त एउटा अभिषिक्त करूब पो थियो त। त्यो त परमेश्वरको पवित्र पर्वतमाथि थिइस्, परमेश्वरको राज्यमा बस्ने, पर्वतमा बस्ने अनि आगोको पत्थरहरूको बिचमा हिँडुल गर्ने थिइस्। अनि तपाईँले पढ्दै जानुभयो भने माथिबाट त्यसलाई के गर्दै खसालिदिएको छ। कहाँ खसालिदिएको छ? पृथ्वीमा खसालिदिएको। यो तपाईँले जान्न चाहनुहुन्छ मेरो युट्युबमा गएर हेर्नुहोस्। पृथ्वीमा खसालिदिएको छ। अनि त्यसले आफैलाई के बनायो? यो पृथ्वी मेरो भन्न थाल्यो। यीशुलाई पनि त्यही भनेको छ। उत्पत्ति 3:1, 4 र 5 पढ्दैछु, तपाईँले पढ्ने जरुरत छैन, किनभने यहाँ खालि सुन्न मात्रै आउनुभएको छ। तपाईँ पेन अनि कलम छ भने तपाईँले खालि स्क्रिप्चर नोट गर्नुहोस्, पछि गएर फेरि तपाईँले त्यसलाई रिभाइज गर्नुहोस्। एक पदले के भन्छ? साँप चाहिँ परमप्रभुले बनाउनु भएको वचनको हरेक पशुभन्दा बढी धूर्त थियो अरे। त्यो शैतान बहुत धूर्त छ, भेरी कनिङ। अनि त्यसले स्त्रीलाई भन्यो, हेर्नुहोस् है, स्त्रीलाई के भन्दैछ? तिमीहरूले बगैँचाको कुनै पनि रुखबाट नखानु भनी के परमेश्वरले साँच्चै नै भन्नुभएको छ? भरमाउने। पहिला हामीले के भने चोर, शैतान चोर, हत्यारा अनि के हो? त्यो लुटेरा हो। दोस्रो हामीले हेऱ्यौँ शैतान त्यो माने करूब हो, करूब थियो, स्वर्गमा बस्ने करूब थियो, त्यो पछि शैतान बनियो। तेस्रो हामी हेर्दैछौँ ऊ भरमाउने हो। साँप चाहिँ परमप्रभु परमेश्वरले बनाउनु भएका वचनको हरेक पशुभन्दा बढी धूर्त थियो। अनि त्यसले स्त्रीलाई भन्यो, तिमीहरूले बगैँचाको कुनै पनि रुखबाट नखानु भनी के परमेश्वरले साँच्चै तिमीहरूलाई भन्नुभएको हो? अब यहाँ के गर्दैछ? भरमाउने काम गर्दैछ। परमेश्वरसँग सङ्गति गर्ने, परमेश्वरलाई देख्ने आदम अनि हवा, परमेश्वरबाट भनौँ न आशिष पाउने, परमेश्वरलाई दिन प्रतिदिन देख्ने आदम अनि हवामा अब भरमाउने शैतान आएर अब भरमाउन थालेको छ। यदि परमेश्वरको पहिलो सृष्टि आदम अनि हवालाई पनि यदि भरमाउन सक्यो, बहकाउन सक्यो भने आज किन साधारण किसाईलाई त्यसले भरमाउन सक्दैन? यसै कारणले बुझ्नुहोस्, शैतानको प्रशंसा होइन यो, शैतानको कुटिलता, शैतान कति चलाक छ, कति युक्तिपूर्ण छ भन्ने कुरो तपाईँले बुझ्नुहोस्। तब मात्र त्यसलाई तपाईँले बाँड्न सक्नुहुन्छ, तब मात्र तपाईँ त्यसलाई जित्न सक्नुहुन्छ। 4 पदले भन्छ, तब सर्पले स्त्रीलाई भन्यो, तिमीहरू निश्चय न मर्ने छैनौ। के भन्दैछ? स्त्रीले भन्यो नि, हामीलाई परमेश्वरले भनेको छ नखानु नछुनु, अनि हामी मर्छौँ भनेको छ। साँपले के भन्यो? तब साँपले स्त्रीलाई भन्यो, तिमीहरू निश्चय नै मर्ने छैनौ। उल्टा भन्दैछ परमेश्वर, you shall surely die, तिमीहरू निश्चय नै मर्नेछौ भनेको छ। तर यहाँ शैतानले के भन्दैछ? अब भरमाउन थालेको छ। त्यसलाई भन्छ माइन्ड वास भन्छ नि, माइन्ड वास गर्छ त्यसले, ब्रेन वास गर्छ त्यसले, होलाई नाइ बनाउँछ, नाइलाई हो बनाउँछ त्यसले, अनि डाउट हाल्न थाल्छ, सक हाल्न थाल्छ। किनकि 5 पदले भन्छ, किनकि जुन दिन तिमीहरू यसबाट खान्छौ त्यही दिन तिमीहरूको आँखा खोलिनेछन्। वाउ, तिमीहरूको आँखा के हुन्छ अरे? खोल्यो भनेपछि तिमीहरूको आँखा चाहिँ आत्मिक आँखा के हुन्छ? खोलिन्छ अरे। र तिमीहरू परमेश्वर जस्तै भनेको छ यहाँ, लाइक गड, परमेश्वर जस्तै असल र खराब जान्ने हुनेछौ भने परमेश्वर जस्तै हुन्छौ भनेको, असल र खराब जान्ने।
भनी परमेश्वरलाई कुरो त थाहा छ त, तिमीहरूको आँखा खोलिन्छ, उनीहरू परमेश्वर जस्तै हुन्छौ भनेर उहाँलाई थाहा छ, त्यही कारणले उहाँले नखाऊ भनेको छ भनेर। अनि खाउँ खाउँ गर्न लगाए, खानामा मन भाव, हेर्दा पनि राम्रो, ज्ञान अनि बुद्धि आउने टाइपको। अब त्यो फललाई हेर्ने बित्तिकै उसको माइन्ड के भयो, चेन्ज भयो, अनि उसले टिपेर खायो। यसै कारणले गर्दा शैतानले चाहिँ के गर्छ, भरमाउने कोसिस गर्छ। आज धेरै इसाईहरू, म यहाँ अरूको निम्ति बोलेको होइन, म इसाईहरू, I'm talking of Christians, म इसाईहरूको निम्ति बोलिरहेको छु। मत्ती 4:3 के भन्छ, ऊ परीक्षक हो, हिज अ टेम्प्टर। जसरी नानीहरूको एक्जाम हुन्छ, जस्तो तपाईँहरूको इन्टरभ्यू हुन्छ, तपाईँको कसैले एक्जाम लिन्छ, कसैले परीक्षा लिन्छ। मत्ती 4:3 अनि परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, परीक्षा गर्ने अर्थात् शैतानले कसलाई, यीशुलाई। र परीक्षा गर्ने अथवा परीक्षक, टेम्प्टर भन्छ, एक्जामिनर। परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने के भनेको छ यहाँ, दिनुहुन्छ भने आज्ञा दिनुहोस् र यी ढुङ्गाहरू रोटी होऊन्, तपाईँले यसलाई रोटी बनाएर खानुहोस्। अब यीशुलाई त उसले परीक्षा गर्न सक्यो, अब उसले त्यहाँ पनि मोटिभेट गर्ने कोसिस गर्दैछ। त्यहाँ याद गर्नुहोस्, परीक्षक हो त्यो, परीक्षा, त्यसले परीक्षा गर्छ, तपाईँको जाँच गर्छ त्यसले। अनि त्यो चाहिँ विश्वासको जाँच हो, त्यसले परीक्षा त गर्छ तर विश्वासको जाँच हो त्यो। खासमा आत्मिक जीवनमा हाम्रो निम्ति राम्रो हो त्यो, याद गर्नुहोस्। तर परीक्षा हुन्छ, यीशुको पनि परीक्षा भयो, तर यीशु हार्नु भएन। तर शैतानलाई यीशुले के गर्नुभयो, जित्नुभयो। मत्ती 4:1 के भन्छ, तब शैतानद्वारा परीक्षा गरिनलाई यीशु आत्माद्वारा उजाड स्थानमा लगिनुभयो। परीक्षा हुन पर्थ्यो, Jesus must be tempted. यीशुको परीक्षा हुनै पर्ने थियो। अनि परीक्षा कसले गर्यो? स्वर्गदूतले गरेन, उसको आमा बाउले गरेन, राजाले गरेन। परीक्षा गर्नको लागि शैतानलाई पठाइयो। शैतान त्यहाँ हाक्का हाक्के आएर यीशुको परीक्षा गरेको छ। शैतानबाट परीक्षा गर्नलाई, अरे यहाँ शैतानबाट परीक्षा हुनलाई आत्माले यीशुलाई कहाँ लग्यो? उजाड स्थानमा लग्यो, इन the wilderness. याद गर्नुहोस्, यीशुको परीक्षा भएको त के विश्वासीको परीक्षा हुँदैन? त्यसलाई भन्छ विश्वासको परीक्षा। याद गर्नुहोस्। अनि त्यो परीक्षा कसैले पनि तपाईँको निम्ति लड्न सक्दैन। No one can fight that war on behalf of you. तपाईँको निम्ति कोही पनि लड्न, you need to fight. तपाईँ आफैले त्यो युद्ध लड्न पर्छ प्रियहरू। यसै कारणले होसियार रहनुहोस्। मैले अब यहाँ के भने, शैतान चाहिँ के अरे भरमाउने हो, शैतान परीक्षक हो, शैतान अब दुष्ट हो भनेर हामी हेर्दैछौँ। मत्ती 13:19 के भन्छ, जब कसैले राज्यको वचन सुन्छ तर त्यसलाई बुझ्दैन। राज्यको वचन अथवा विश्वासीले जब परमेश्वरको वचन सुन्छ तब त्यो के हुँदैन अरे, बुझ्दैन। धेरै विश्वासीहरूले वचन सुन्छ तर बुझ्दैन, प्रब्लम त्यहाँ छ। वचन सुनिरहेको हुन्छ तर बुझ्दैन। किन बुझ्दैन थाहा छ तपाईँलाई? किनभने तब त्यो दुष्ट आउँछ र जे कुरा उसको हृदयमा छरिएको थियो त्यो त्यसले खोसेर लैजान्छ। जुन वचन उसले बुझ्न त बुझेन, तर वचन त छरिएको छ नि त, वचन त उसले सुनेको छ नि त, उसलाई बुझ्न सकेन तर वचन त छरियो नि त, वचन उसले सुन्यो नि त। अनि त्यो हृदयमा भएको छरिएको वचन चाहिँ शैतानले के गर्छ, खोसेर लान्छ। यसै कारण he is very wicked, दुष्ट छ। यहाँ यीशुले त्यही भन्नुभएको छ। तब त्यो दुष्ट आउँछ, दुष्ट आउँछ के गर्छ, तपाईँले सुनेको वचन खोसेर लान्छ। आज धेरै क्रिस्चियनहरू आज त्यही अवस्थामा छ। किन वचन बुझ्दैन? किन वचन बुझ्दैन? किन शैतान, यीशुले भन्नु, मैले भनेको होइन, यहाँ दुष्ट शैतान आउँछ अनि त्यसले के गर्छ, वचन खोसेर लान्छ। वचन तपाईँलाई बुझ्न दिँदैन। वचन बुझ्यो भने then you will become a winner. तपाईँलाई फेरि कसैले हराउन सक्दैन। शैतानको निम्ति बहुत गाह्रो पर्छ, यसै कारणले बहुत चलाक छ।
सजिलैसँग तपाईँको वचनलाई त्यसले चोरेर लान सक्छ। तपाईँको आशिषलाई, तपाईँले सुनेको आशिषलाई। तपाईँ सन्डे चर्च जानुहुन्छ, अहिले सङ्गति सुनिरहनु भएको छ, तपाईँले आशिष पाइरहनु भएको छ, कति राम्रो वचन भन्नुहुँदै होला, ओ कति यो वचन मैले सुनेको थिइनँ होला, यो वचन मैले जानेको थिइनँ होला भन्नुहुन्छ होला। तर याद गर्नुहोस्, शैतान बडो चलाक छ। त्यो आउँछ अनि त्यसले के गर्छ, त्यो खोसेर लान्छ, किनभने त्यो दुष्ट छ। अब हामी हेर्छौँ शैतान चाहिँ शत्रु हो। He is your enemy, he is not your friend. शैतानलाई धेरै इसाईले शैतानलाई दोस्ती बनाएर त्यसको आज्ञा पालन गरेर त्यसकै इच्छामा हिँडेर खाउन भन्दा खाने, पिउन भन्दा पिउने, जाउन भन्दा जाने, जो गर भन्दा गर्ने, अनि यीशुको आज्ञा पालन गर्दैछ, शैतानको आज्ञा पालन गर्दैछ त्यसले। अनि त्यहाँ त्यही भन्दैछ मत्ती 13:39, I think yes 30, Matthew 13:39 यस्तो लेखेको छ, तिनीहरूलाई छर्ने शत्रु चाहिँ शैतान हो। तिनीहरूलाई छर्ने शत्रु चाहिँ शैतान हो। बाली काट्ने चाहिँ संसारको अन्त हो, अनि काट्नेहरू चाहिँ स्वर्गदूत हुन्। अब यहाँ ईश्वर के भन्नुभयो? जब त्यो मालिक, त्यो मान्छेले त्यो बिरुवा रोप्यो, आएर सुत्यो, राति शैतान आउँछ, दुष्ट आउँछ, अनि उसले के गर्छ, अनि त्यसको बिचमा के हालिदिन्छ भन्छ, त्यसलाई भन्छ काँटा भनौँ न, झाडी घाँस, जङ्गली घाँस रोपेर जान्छ त्यसले। राति उसलाई थाहा नै हुँदैन, आएर त्यसले के गर्छ, जङ्गली घाँस झारपात रोपेर जान्छ। त्यही भन्छ तिनीहरूलाई छर्ने शत्रु चाहिँको दुइटै बढ्न थाल्छ। आज त्यस्तै भइरहेको छ, शैतानको काम पनि बढिरहेको छ, परमेश्वरको काम पनि बढिरहेको छ। अनि त्यो जङ्गली अथवा त्यो झारपात रोप्ने, जङ्गली झार रोप्ने चाहिँ को? शैतान हो। अनि त्यसले के गर्छ? छर्ने काम गर्छ। यहाँ के भन्छ? तिनीहरूलाई छर्ने शत्रु भनेको छ यहाँ। तिनीहरूलाई छर्ने शत्रु चाहिँ को अरे? शैतान हो। यसै कारणले गर्दा परमेश्वरको वचनको बदलेमा त्यसले नराम्रो विचारहरू तपाईँमा हालिदिन्छ। परमेश्वरको विरुद्धमा तपाईँलाई शकहरू, शङ्काहरू हालिदिन्छ। प्रभुमा बढ्नुको बजाय तपाईँ अब संसारमा बढ्न थाल्नुहुन्छ। जसरी भन्छ नि, देमासले चाहिँ संसारलाई प्रिय जानेर प्रभुलाई छोडिदिएको छ, पाउलाई छोडिदिएको छ। यसै कारणले गर्दा आज त्यस्तो क्रिस्चियनहरू बहुत होसियार। यसै कारण इसाईहरू प्रियहरू, तपाईँले यो कुरोलाई के गर्नुपर्छ? बुझ्न पर्छ। अब अर्को हेर्दैछौँ, शैतान चाहिँ के हो अरे? हत्यारा हो। He is a murderer. यूहन्ना 8:44मा, John chapter 8 verse 44, तिमीहरू आफ्ना बाबु शैतानबाटको हो र आफ्नो बाबुहरूको कुइच्छा पुरा गर्न चाहन्छौ। त्यो सुरुदेखि नै हत्यारा हो। He is murderer from the beginning. यीशुले के भन्नुभयो? त्यो सुरुदेखि नै हत्यारा हो। यसै कारणले तिम्रो बाउ त्यो शैतान हो, त्यो हत्यारा हो, त्यसको बात मान्छौ तिमीहरू, त्यसको कुइच्छामा हिँड्छौ तिमीहरू भनेर यीशुले बताउनु भएको छ। त्यो सुरुदेखि नै के अरे? हत्यारा, सुरुदेखि नै हत्या गर्दै आएको छ त्यसले। यसै त्यो हत्यारालाई बुझ्नुहोस्, त्यसलाई मौका नदिनुहोस् र सत्यमा रहेन, किनकि त्यसमा सत्य छँदै छैन, त्यसमा सत्य छँदै छैन। यो पार्ट 1 हो। यहाँ हत्यारा भनेर लेखेको छ। त्यही वचनमा के लेखेको छ? झुटको पिता भनेर लेखेको छ। यूहन्ना 8:44, John chapter 8 verse 44 के भन्छ? जब त्यसले झुट बोल्छ तब त्यो आफ्नै तर्फबाट बोल्छ। झुट बोल्छ नि कहाँबाट आउँछ? परमेश्वरबाट होइन झुट। झुट चाहिँ शैतानबाट हो। झुट चाहिँ के भन्छ? आफ्नै तर्फबाट बोल्छ, किनकि त्यो झुट हो र झुटको बाबु झुटको पिता हो। He is lies and he is father of lies भनेको छ। झुटको पिता अरे, झुटको बाउ हो। यसै कारणले झुटा कुराहरू, झुटो शिक्षाहरू आज आइरहेको छ। मानिसहरू झुट बोलिरहेको छ। सत्यतामा किन छैन? किनभने शैतान झुटको पिता हो। अनि यसले के गर्छ? रोप्ने काम गर्छ। यसले जङ्गली बिरुवा रोप्ने काम गर्छ। यसै कारणले तपाईँले आफ्नो शत्रुलाई राम्ररी चिन्नुहोस् भनेको हो। ओके, अनि यीशुले पनि शैतानलाई संसारको शासक भनेको छ। यूहन्ना 14:30 मा म तिमीहरूसँग अब यो उसो धेरै कुरा गर्ने छैन, किनकि यस संसारको शासक आउँदैछ। यस संसारको शासक आउँदैछ। The ruler of this world is coming. यस संसारको शासक आउँदैछ र ममा उसको केही पनि छैन। मसँग उसको केही सरोकार छैन, मेरोसँग उसँग केही सम्बन्ध नै छैन, यीशुले भनिदिनु भएको छ। तर आज इसाईहरूको सम्बन्ध शैतानसँग भइरहेको छ। अनि आत्मिक युद्ध हुनुपर्छ, हुनु हुँदैन, हुनुपर्छ, हाम्रै फाइदाको लागि हो, हाम्रै आत्मिक जीवनको लागि हो। तर याद गर्नुहोस्, त्यो आत्मिक युद्धमा चाहिँ हामी धेरैपल्ट हारिरहेका हुन्छौँ। हामी आत्मिक युद्ध हार्नको निम्ति होइन। यसै कारण याद गर्नुहोस्, यहाँ बाइबल के भन्छ, यीशुले पनि किनकि यस संसारको शासक आउँदैछ। किनभने शैतान जब माथिबाट झारियो नि पृथ्वीमा, जब धरतीमा झारियो भनेर लेखेको छ, यहाँ अर्थमा भनेको छ, जब ग्राउन्डमा झारियो, त्यसले के गर्यो? पुरा संसारलाई नै मेरो भन्न थाल्यो। अनि यस कारण यीशुलाई के भनेको छ? मलाई यो दिएको थियो, यो सब मेरो हो, मलाई एकपल्ट दण्ड गर्नुहोस्, दण्डवत गर्नुहोस्, म सब कुरो तपाईँलाई दिन्छु। उसले के सोच्दैछ? यो सब मेरो हो। अहिले पनि शैतान हारेको छ, त्यसलाई थाहा छ त्यो एक दिन कहाँ जानुपर्छ? आगोको झिलमा जानुपर्छ। त्यसको समय नजदिक छ, थाहा छ, तरै पनि पुरा कोसिस गरिरहेको छ, पुरा कोसिस गरिरहेको छ। And he is after the church. चर्चको विरुद्धमा, विश्वासीको विरुद्धमा छ। यस कारणले होसियार मेरा प्रिय विश्वासीहरू, यो संसारको शासक भनेर यीशुले पनि भन्नुभएको छ। अनि त्यो गर्जने सिंह पनि अरे, पहिलो पत्रुस 5:8। किन मैले यहाँ तपाईँलाई शैतान, तपाईँको शत्रुलाई चिनाउँदैछु मैले, त्यसपछि म कसरी त्यसलाई जित्नुपर्छ, कसरी लड्नुपर्छ, हात हतियार सब कुरो म बताउँछु, तर 45 मिनटमा मलाई हुँदैन। गर्जने सिंह भनेको छ पहिलो पत्रुस 5:8 के भन्छ? पहिलो पत्रुस 5:8 भन्छ, सचेत रहो, जागर रहो, किनकि तिमीहरूको विरोधी शैतान गर्जने सिंह झैँ कसलाई निलिहालु भनी खोज्दै चारैतिर घुमी हिँड्छ अरे। He is like a roaring lion. शैतान चाहिँ गर्जने सिंह होइन, गर्जने सिंह जस्तै भनेको छ। ऊ सिंह होइन, सिंह त को? यहुदा गोत्रको सिंह यीशु हो। तर सिंह हुने त्यसले कोसिस गर्दैछ। बहुत चलाक छ शैतान। सचेत रहो, जागा रहो भनेर कसलाई भनेको? अरू जातिलाई होइन, अरू धर्मकोलाई होइन, इसाईहरूलाई, क्रिस्चियनहरूलाई भन्दैछ। सचेत रहो, जागा रहो, किनकि तिमीहरूको विरोधी शैतान गर्जने सिंह झैँ कसलाई निलु, गर्जने सिंह चाहिँ के गर्छ? कसलाई निलिहाल्नु र भन्दै खोजिराखेको हुन्छ अरे। कसलाई खोजिराखेको हुन्छ? कमजोरी विश्वासीहरूलाई, मूर्ख विश्वासीहरूलाई, वचन नजान्ने विश्वासीहरूलाई, जो वचनमा बालक छ, दुध पिउने बालक भन्छ नि त्यसलाई, त्यस्तोहरूलाई चाहिँ खोजिरहेको। परिपक्वलाई त्यसलाई साह्रै पर्छ। अयुब जस्तोलाई त शैतानले परीक्षा गर्न सक्यो भने, यीशुलाई त परीक्षा गर्न सक्यो भने तपाईँ अनि हामी त कहाँ हौँ? यसै कारण be careful. That's the reason you need to know your enemy well. आफ्नो शत्रुलाई राम्ररी तपाईँले बुझ्नुपर्छ। म अब मेरोमा केही पोइन्ट छ, म छिटो छिटो बोल्दै जाँदैछु। अब म तपाईँलाई शैतान चाहिँ धोकेबाज छ, याद गर्नुहोस्। किन भन्दैछु भने यसको स्वभाव, यसको गुण बताउँदैछु म। शैतानको स्वभावहरू बताउँदैछु, किनभने तपाईँलाई थाहा हुन्छ नि त। शैतानको स्वभाव थाहा छ भने त्योसँग युद्ध गर्नु तपाईँलाई सजिलो हुन्छ। धोकेबाज। प्रकाशित वाक्य 12:9 के भन्छ? अनि त्यो ठुलो अजिङ्गर फ्याँकियो, डियाबलस। यो चाहिँ प्रकाशित वाक्यमा शैतानलाई फ्याँकेको कुरामा यहाँ बताउँदैछ। डियाबलस र शैतान भनेको छ। अब डियाबलस भनेको चाहिँ खासमा ग्रिकमा के हो? झुटो दोष लगाउने। शैतान भनेको चाहिँ हिब्रूमा के भन्छ? विरोधी वा शत्रु। यहाँ डियाबलस अनि शैतान दुईटा लेखेको छ यहाँ। डियाबलस र शैतान भनिने त्यो पुरानो साँप जसले सारा संसारलाई धोका दिन्छ। भनेपछि संसारलाई धोका दिने को? शैतान। संसारमा पाप ल्याउने को? शैतान। आदम अनि हब्बालाई पाप गर्न लाउने, बहकाउने को? शैतान। मृत्यु ल्याउने को? शैतान। यसै कारणले गर्दा सारा संसारलाई त्यसले धोका दिएको छ। आज धेरै इसाईहरू धोकामा परेको छ। उनीहरूलाई थाहा छैन, राम्रै छ भन्छ, तर उनीहरूको आत्मिक जीवन उनीहरूलाई थाहा छैन कस्तो अवस्थामा छ। याद गर्नुहोस्, यदि तपाईँले आत्मिक जीवनलाई हेर्नु भने चाहिँ आत्मिक युद्धलाई तपाईँले लेभलमा राखेर हेर्नुपर्छ। अन्त मात्रै तपाईँले भन्न सक्नु मेरो आत्मिक जीवन कस्तो छ।
याद गर्नुहोस्, त्यो पृथ्वीमाथि फ्याँक्यो र त्यो सँगै त्यसका दूतहरू पनि फ्याँकिए। यसै कारणले याद गर्नुहोस्, त्यो दियाबलस अनि शैतान चाहिँ धोकेबाज छ। प्रकाशित वाक्य 12:10 के भन्छ? यहाँ भाइहरूलाई दोष लगाउने भन्छ यसलाई। म छिटो छिटो जाँदैछु, मेरोमा तीन चारवटा पोइन्ट मात्रै छ। प्रकाशित वाक्य 12:10 के भन्छ? अनि मैले स्वर्गमा यसो भन्दै गरेको एउटा ठुलो आवाज सुने, अब हाम्रो परमेश्वरको मुक्ति, शक्ति, राज्य र उहाँको ख्रिस्टको अधिकार आएको छ, किनकि हाम्रा भाइहरूलाई दोष लगाउने, the accuser of the brethren भन्छ यसलाई। हाम्रा भाइहरूलाई दोष लगाउने, भाइहरूलाई दोष लगाउने। आज क्रिस्चियनले दोष लगाउँछ नि, खासमा त्यसले लगाएको होइन, शैतानले त्यसलाई उच्काएको। यसै कारणले दोष लगाउने कार्यक्रम चलिरहेको छ। एक अर्कालाई दोष लगाउने, आफूलाई दोष लगाउँदैन तर अर्कालाई दोष लगाउँछ, भाइहरूलाई दोष लगाउने शैतान बहुत चलाक छ। याद गर्नुहोस्, हाम्रा भाइहरूलाई दोष लगाउने तल फ्याँकेको छ, त्यसले दिनरात हाम्रो परमेश्वरको सामु उनीहरूलाई दोष लगाउँथ्यो। के गर्थ्यो अरे? परमेश्वरको सामु उनीहरूलाई दिन रात के लगाउँथ्यो अरे? दोष लगाउँथ्यो अरे। भाइहरूलाई दोष लगाउने अनि दिन रात त्यसले दोष लगाउँछ। He makes always a complaint day and night. दिन रात त्यसले कम्प्लेन बनाउँछ। यसै कारणले आज मानिसहरूको धेरै क्रिस्चियनहरूको कम्प्लेन किन सुन्नुहुन्छ? यो राम्रो छैन, त्यो राम्रो, त्यो पास्टर राम्रो छैन, त्यो पास्टरले यस्तो भन्यो, त्यसले भन्यो, त्यो विश्वास यस्तो छ, त्यो बहिनी राम्रो छैन, त्यो भाइ यस्तो छ, त्यो दाजुले यस्तो भन्यो। दोष लगाउने खासमा को? शैतान हो। शैतानको गुण हो यो, इसाईको यीशुको गुण होइन यो। मैले यहाँ गहिराईको कुरो बोल्दैछु यहाँ। अनि शैतान चाहिँ ईर्ष्या गर्ने हो। तपाईँको आशिषले त त्यसलाई, तपाईँको आशिष त्यसलाई मन पर्दैन, तपाईँको आत्मिक जीवन त्यसलाई मन पर्दैन, तपाईँ प्रभुमा बढेको त्यसलाई मन पर्दैन। He is very jealous about you. तपाईँलाई धेरै त्यसले के गर्छ? ईर्ष्या गर्छ। तब अयुब 1:9-11 पढ्दैछु, जस्ट प्लिज नोट डाउन। अयुब 1:9 अनि 11। तब शैतानले परमप्रभुलाई जवाब दिएर भन्यो, के अयुबले कुनै कारण बिना परमेश्वरको डर मान्छ र? कसलाई भन्दैछ? शैतानले परमेश्वरलाई हाकाहाकी भन्दैछ। परमेश्वरको कहाँ गएर भन्दैछ, के कारणै बिना परमेश्वरको डर मान्छ र अयुबले? अयुबको कम्प्लेन गर्दैछ। अनि बिना कारणको त डर मानेको होइन, सायद कारण त होला, त्यो कारण चाहिँ के हो? अब उसले बताउँदैछ। 10 पदले भन्छ, के तपाईँले उसको वरिपरि, उसको घरको वरिपरि र उसँग भएको सबै थोकको वरिपरि चारैतिर बार लगाइदिनु भएको छैन र? भन्यो तपाईँले धेरै आशिषहरू दिएर उसलाई तपाईँले गार्ड गर्नुभएको छ, उसलाई तपाईँले रोक्नु भएको छ त्यसलाई, र तपाईँले उसको हातको काममा आशिष दिनुभएको छ, उसको हातमा तपाईँले आशिषमा काम दिनुभएको छ, र देशमा उसको सम्पत्ति बढिरहेको छ, र देशमा सम्पत्ति बढिरहेको छ, र उसलाई के हुँदैछ? जलन हुँदैछ, उसलाई मन परेन, उसँग भने रहा नहीं गया भन्छ नि, उसले बर्दाश्त गर्न सकेन। अनि परमेश्वर कहाँ गएर अब अयुबको विरुद्धमा परमेश्वरसँग कम्प्लेन गर्दैछ, किनभने उसलाई अब ईर्ष्या भयो नि। अयुबको आशिष उसलाई हजम भएन। शैतान बहुत चालाक। तपाईँले पाउनुभएको आत्मिक आशिष शैतानलाई मन पर्दैन। तपाईँ जब आत्मिक बढ्दै जानुहुन्छ नि, तपाईँको त्यो परीक्षा त्यति नै हाई लेभलमा हुँदै जान्छ। यसै पहिलो कोरिन्थी 10:13 के भन्छ, तिमीहरू कुनै यस्तो परीक्षामा परेका छैनौ जुन चाहिँ सहनदेखि बाहिर छ, तर परमेश्वरले सहनको निम्ति परमेश्वरले उपाय पनि रच्नुहुन्छ। आमेन। यसै कारणले होसियार रहनुहोस्। अब 11 पदमा के भन्छ? अब आइडिया पनि दिँदैछ परमेश्वरलाई, शैतानले आइडिया के दिँदैछ? तर अब आफ्नो हात बढाउनुहोस्, आफ्नो हात बढाउनुहोस् र उसँग भएको सब थोक के गर्नुहोस् अरे? छुनुहोस्, त्यसको आशिषलाई खोज्नुहोस्, सब कुरो खोज्नुहोस्, तब त्यसले तपाईँको मुखैमा तपाईँको के गर्छ अरे? तपाईँलाई सराप्नेछ अरे। अयुबले के गर्छ अरे? तपाईँकै मुखमा त्यसले के गर्छ? सराप्छ भनेर शैतानले कम्प्लेन गर्यो, किनभने उसलाई अयुबको आशिष बर्दाश्त भएन। यसै कारणले गर्दा जलन, ईर्ष्या भन्ने कुरो गलाती 5 अध्यायमा लेखेको छ। गलती भनौँ न ईर्ष्या, यो विरोध, यो भनौँ न जलन, यो परमेश्वरको गुण होइन, परमेश्वरको स्वभाव होइन, ख्रिस्टको स्वभाव होइन प्रियहरू, शैतानको स्वभाव हो। यसै कारण यी कुरोहरूले चाहिँ आत्मिक माने आत्मिक भनौँ न हतियारको रूपमा त्यसले यसरी छरिदिएको, सानो सानो कुराहरू छरिदिएको छ। म अझै गहिराइमा जान्छु, अर्को हप्ता पनि फेरि मैले बोल्नुपर्छ। आजैको दिन बुधबार हो होला, आज सायद बुधबारको दिन। अनि अब मैले सक्न आँटेँ, यहाँ दुईटा पोइन्ट मात्रै छ। अनि संसारको ईश्वर अरे, शैतान चाहिँ के अरे? संसारको ईश्वर। दोस्रो कोरिन्थी 4:4, जसमा यस संसारको ईश्वरले विश्वास नगर्नेहरूका मनहरू अन्धा पारिदिएको छ। विश्वास नगर्नेहरूको के गरिदिएको छ अरे? संसारको ईश्वरको। यीशुले भन्नुभयो संसार स्वर्गको माने all the authority of heaven and the earth is given unto me. स्वर्ग अनि पृथ्वीको सारा अधिकार मलाई दिएको छ। तर शैतान चलाक छ, अहिले पनि त्यसले हार मानेको छैन। यहाँ पावलले पनि कोरिन्थीको मण्डलीमा त्यही भन्दैछ, उसले एक्सेप्ट गर्दैछ यो संसारको ईश्वर अरे। यो संसारको ईश्वरले के गर्दैछ? उनीहरूलाई के बनाइदिएको छ? उनीहरूको मनलाई अन्धा बनाइदिएको छ। ख्रीष्टको महिमाको सुसमाचारका ज्योति, सुसमाचार सुन्न दिएको छैन। तपाईँले सुसमाचार सुनाउनुहुन्छ, सुसमाचारले काम गरेको छैन। किनभने संसारको यो रुलर, संसारको शासकले, संसारको ईश्वरले उनीहरूको आँखालाई के गरिदिएको छ? अन्धा बनाइदिएको छ। तिनीहरूमा नचम्कोस् जुन ख्रीष्ट परमेश्वरको प्रतिरूप हुनुहुन्छ। यसै कारणले आज किन आज मण्डली चाहेको जस्तो बढ, तपाईँले यति मेहनत गर्नुहुन्छ, पास्टरले यति मेहनत गर्नुहुन्छ, विश्वास यति सुसमाचार सुनाइरहेको छ, तर आज त्यही प्रकारको फल किन भएको छैन? सुसमाचार किन मानिसहरूले सुनेको छ, सुनेर पनि आज किन प्रभुलाई विश्वास गर्न सकेको छैन? किनभने उनीहरूलाई चाहिँ शैतानले अन्धो बनाइदिएको छ। They become blind. संसारको यस ईश्वरले उनीहरूको आँखालाई बन्द गरिदिएको छ। यसै कारणले त्यो ब्यारियरलाई, त्यो बन्धनलाई हामीले येशूको नाममा तोड्न पर्छ। त्यति सजिलो छैन प्रियहरू। आत्मिक योद्धालाई तपाईँले जबसम्म बुझ्नुहुन्न, शत्रुलाई चिन्नुहुन्न, तपाईँले हात हतियार जबसम्म अप्नाउनुहुन्न, जबसम्म तपाईँले युद्ध लड्नुहुन्न, त्यसलाई आक्रमण गर्नुहुन्न, तबसम्म हुँदैन। It is responsibility of every Christian to battle and win. प्रत्येक इसाईको यो अब यो के भनेको छ, दायित्व बनेको छ कि तपाईँले युद्ध लड्नुपर्छ अनि शैतानले के गर्नुपर्छ? हराउनु पर्छ। अन्तिम पोइन्ट बोल्दैछु म यहाँ। अनि शैतान बडो चलाक छ, मैले अघि भनिसकेको छु। त्यसले स्वर्गदूतको पनि भेष धारण गर्न सक्छ। He is very very clever. परमेश्वरको पहिलो सृष्टि आदम अनि हब्बालाई पनि यदि बहकाउन सक्यो अनि मृत्यु ल्याउन सक्यो भने आज कसैलाई पनि त्यसले कन्भिन्स गर्न सक्छ। अनि त्यो काम चाहिँ उसले चर्चभित्र गरिरहेको छ, विश्वासीहरूमा गरिरहेको छ। आत्मिक युद्धको यो के हो? एउटा स्ट्राटेजी हो। यसै कारण शैतानको स्किमलाई, शैतानको भनौँ न त्यसको धूर्तता, त्यसको भनौँ न त्यसको स्किम्सहरूलाई तपाईँले राम्ररी बुझ्नुहोस्। दोस्रो कोरिन्थी 11:14 के भन्छ? Second Corinthians chapter 11 verse 14 के भन्छ? अनि यो अचम्मको कुरा होइन, किनकि शैतान आफैले पनि ज्योतिमय स्वर्गदूतको भेष धारण गर्छ अरे। ज्योतिमय स्वर्गदूतको भेष धारण गर्छ। यसै कारणले गर्दा धेरैले आज झुटो शिक्षामा गइरहेको छ। धेरैले आज जसरी प्रभुलाई चिन्नु पर्ने हो त्यसरी चिनेको छैन, जसरी आत्मिक युद्ध लड्नुपर्ने लडेको छैन। किनभने शैतान यस्तो भनौँ न स्वर्गदूतको पनि भेष धारण गरेर तपाईँलाई धोका दिन सक्छ। अनि त्यो काम भइरहेको छ। यसै कारण प्रियहरू, मेरो प्रियहरू, जतिजना तपाईँले आज वचन सुन्नुभएको छ, जतिजना युट्युबद्वारा पनि यो वचनलाई म हाल्नेछु, जतिजना सुन्नुहुनेछ, म तपाईँ प्रत्येकलाई वार्निङ दिन चाहन्छु, चेतावनी दिन चाहन्छु अनि येशू ख्रीष्टमा बिन्ती गर्न चाहन्छु, तपाईँले आत्मिक युद्धलाई बुझ्नुहोस्, तपाईँको शत्रुलाई राम्ररी जान्नुहोस् अनि त्योसँग युद्ध गर्नुहोस्, अब मात्र तपाईँलाई फाइदा हुन्छ। यदि तपाईँले युद्ध गर्नु हो भने नि त्यो व्यक्तिभन्दा तपाईँले राम्रो हात हातेर चलाउनु सक्नुपर्छ, तब मात्र तपाईँले जित्नुहुन्छ। फ्लुक होइन यो, अचानक होइन, तपाईँले बाई चान्स होइन, यो लटरीको खेल होइन यो। याद गर्नुहोस्, तपाईँले युद्ध गर्नु हो भने you must be smarter than the devil. शैतानभन्दा पनि तपाईँ स्मार्ट हुनुपर्छ, त्योभन्दा चलाक हुनुपर्छ, त्योभन्दा बेसी जान्ने तपाईँ के हुनुपर्छ, लडाकु हुनुपर्छ, पावरफुल हुनुपर्छ, शक्तिशाली हुनुपर्छ, अभिषेकले भरिएको हुनुपर्छ। त्यो कुरो आउँदो सप्ताहहरूमा तपाईँलाई म सिकाउनेछु।
म आशा गर्छु तपाईँले यो वचनलाई तपाईँले बुझ्नुभएको छ। अझै तपाईँले अर्को हप्ता पनि तपाईँले जोड्नुहोस्। यो महिनाभरिको चाहिँ मेरो वचनलाई मात्रै होइन, तपाईँले जति अब एक महिनाको उहाँको ट्रेनिङ छ, तपाईँले जतिजना समय पाउनुहुन्छ हाम्रो पास्टर अमितले राख्नुभएको यो बाइबल स्टडीलाई तपाईँले ग्रहण गर्नुहोस्, आउनुहोस्, आशिष पाउनुहोस्। मेरो टर्न चाहिँ अर्को हप्ता छ, म 4-3 हप्ता अझै बोल्नेछु अनि यो टपिकलाई म अझै गहिराइमा लानेछु। जतिजना बुझ्नुभएको छैन, अझै तपाईँलाई साह्रो परेको तपाईँले मलाई कन्ट्याक्ट गर्नुहोस्। तपाईँले युट्युबमा गएर हेर्नुहोस्, अझै मेरो वचन धेरै वचनहरू छ, ती सबलाई हेर्नुहोस्। तपाईँले इच्छा गर्नु त्यसलाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् अघि। अनि धेरैले धेरैले आशिष पाइरहेको छ। म तपाईँसँग त्यही बिन्ती गर्छु, तपाईँले पनि आशिष पाउनुहोस्। अनि अब यो युद्ध चाहिँ तपाईँले जित्नुपर्छ। You have to battle and you have to win that battle. यो युद्धलाई तपाईँले जित्नुपर्छ, लड्नुपर्छ अनि के गर्नुपर्छ? जित्नुपर्छ। अस्ति थाहा छ नि तपाईँलाई बङ्गालको उयसमा युद्धमा के, उयसमा लडाइँमा के भन्थ्यो, इलेक्सन के भन्थ्यो? खेला होबे खेला होबे, जित्यो होबे जित्यो होबे भन्दै थियो। हामी हार्ने इसाई होइन है, हामी जित्ने इसाईहरू। अनि त्यो चाहिँ यो अध्ययनद्वारा तपाईँले सिक्नुहुनेछ। परमेश्वरले यो वचनद्वारा तपाईँलाई धेरै धेरै आशिष दिएको होस्। मेरो एउटा रिक्वेस्ट छ, अर्को हप्ता चाहिँ तपाईँले मलाई अलिकति समय बेसी दिनुपर्छ, किनभने बाइबल टिचिङ हो। म यहाँ खालि तपाईँलाई मुख लबर लबर गरेर म यहाँ तपाईँलाई आधा उधा छोडेर जानु, यदि म सिकाउन चाहन्छु भने मेरो एउटा टपिक हुन्छ, त्यो टपिकलाई म पुरा गर्न चाहन्छु। मलाई बेसीभन्दा बेसी 50 to 1 hour, 50 minutes to 1 hour, 40-50 मिनटदेखि 1 घन्टासम्म मलाई समय चाहिन्छ। ओके, परमेश्वरले तपाईँ सबैजनालाई धेरै आशिष दिएका हुन् र हाम्रो पास्टर एन्ड्रेस जसले सञ्चालन गर्नुहुँदैछ उहाँलाई परमेश्वरले आशिष दिएका हुन्। हाम्रो पास्टर अमित शर्मालाई पनि परमेश्वरले धेरै धेरै, जतिजना तपाईँ जोडिनु भएको छ पास्टर बाबुहरू, सिनियर पास्टरहरू हुनुहुन्छ, धेरै विश्वासीहरू हुनुहुन्छ, सबलाई परमेश्वरले धेरै धेरै आशिष दिए। सबैलाई जय मसीह। Praise the Lord. Thank you so much.